डेमोक्रेसीका लागि खतरनाक छ। एउटा पार्टी विशेषको कुरा होइन। म त नेपालको न्याय, यस्ता निकायहरूले निष्पक्ष हुनुपर्दछ, साहसिक हुनुपर्दछ, कुनै प्रकारका प्रभावबाट मुक्त, लोभको होस्, पापको होस्, डरको होस्, भयको होस्, त्रासको होस्, आशंकाको होस्, कुनै पनि प्रभावबाट मुक्त भएर काम गर्नुपर्छ। त्यो ठाउँमा प्रभावबाट प्रभावित भएका कुराहरू यी प्रमाण हुन् भनेर व्यक्तिहरूले दिँदा खण्डन गर्न पनि नसक्ने स्थिति हुनु भनेको बहुतै दयनीय अवस्था हो। म आज यतापट्टि धेरै जान चाहन्न। आज कुरा छ मेरो प्यारो ओखलढुङ्गाको। ओखलढुङ्गा सिद्धिचरण कवि, सिद्धिचरण युग कवि सिद्धिचरण श्रेष्ठको ठाउँ हो, जो राणाकालमा कवि सिद्धिचरण श्रेष्ठले कविता लेखे बापत 18 वर्षको जेल सजाय प्राप्त गर्नुभएको थियो। उहाँको जेल सजायलाई पछि साह्रै लामो भयो भनेर 7 वर्ष घटाइएको थियो। पछि 3 वर्ष भोग्दा नभोग्दा राणा शासन ढल्यो र उहाँ जेलबाट मुक्त हुनुभयो। 3-3.5 वर्ष उहाँ जेल बस्नुभयो। त्यस्ता युग कवि, युगको चेतना, युगको जागरण, युगको आवाज बोल्ने कवि भएको हुनाले कवि सिद्धिचरण श्रेष्ठलाई युग कवि भनियो। त्यस्ता सचेत उहाँका कविताहरू युगलाई झकझकाउने खालका छन्, जगाउने खालका छन्, युवाहरूका लागि छन्, सचेत वर्गका लागि छन्, आम जनसमुदायका लागि छन्। त्यस्तो कविको प्यारो ओखलढुङ्गा गलत बाटोमा हिँड्न हुँदैन, बाटो बिराउनु हुँदैन र यसले युग कविको समय चेतको, युग चेतको त्यसको प्रतिनिधित्व ओखलढुङ्गाले गर्न सक्नुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूमा यो चेत देखेर म अत्यन्तै प्रसन्न पनि भएको छु र मैले अपेक्षा गरेको छु एमाले कमजोर छ ओखलढुङ्गामा भन्ने भाष्य खडा गर्न खोजिएको छ, त्यो होइन। एमाले कमजोर छैन र हुनै सक्दैन, हुनै हुँदैन एमाले कमजोर।